नेपाल प्रिमियर लिगको दोस्रो सिजन भोलिबाट सुरु हुनेवाला छ। फिक्चर्स ढिला आइसके सँगसँगै र विदेशी खेलाडी पनि ढिला आइ सँगसँगै भिडियो पनि स्वत रूपमा एउटा चेन इफेक्ट जुनलाई भन्छ त्यो हिसाबले ढिलो पक्कै पनि आउने थियो। आज रेकर्ड गर्दै गर्दाखेरि चाहिँ कुनै पनि टिमहरूले चाहिँ जुन विदेशी खेलाडी हिजो या आज बिहानसम्म एनाउन्स गर्नुभएको थियो त्योभन्दा केही एडिसन भने हामीले देखिएको छैन होइन। सो त्यस कारणले गर्दाखेरि जे जे आएको छ, जे जे कुराहरू चाहिँ अहिलेसम्म हामीसँग अक्सनदेखि लिएर विदेशी प्लेयरहरू ल्याउँदासम्मको रहेको छ त्यसको बारेमा हामी कुरा गर्नेछौँ। र त्यसपछि जुन ठुलो भयङ्कर बम, I think योपालि सबैभन्दा ठुला दुईवटा बमहरू फोडिएको भनेको विराटनगर किङ्सबाट फ्याफ डुप्लेसिस र जेसन रोयलाई चाहिँ पोखरा एभेन्जर्सले लिएर आएको छ होइन। कुशल भुर्तेल र जेसन रोयले के ओपनिङ गर्छन् त इनिङ्स होइन, त्यो छ। कुशल भुर्तेललाई 1 नम्बर पोजिसनमा पनि आएको, वान डाउन पनि आएको हामी देख्न सकिन्छ होइन। त्यसले गर्दाखेरि यो सब कम्बिनेसनहरू छन्, यसको बारेमा हामी ब्रिफली कुरा गर्नेछौँ होइन। र जुन पनि म्याचेसहरू यसपछि छन् त्यसको बेलामा पनि हामीहरू आफ्टर the game कुराहरू गर्नेछौँ। सो तपाईँ यदि अहिलेसम्म च्यानल फर्स्ट टाइम देख्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु, र यदि च्यानल तपाईँ पहिलेबाट देख्दै हुनुहुन्छ भने अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गर्नु, र मेन इम्पोर्टेन्ट भनेको भिडियोलाई लाइक चाहिँ गर्नु, त्यसले गर्दाखेरि धेरै मान्छेसँग सेयर चाहिँ भिडियो पक्कै पनि हुन्छ। अब सुरुमा एउटा पार्टमा आइहालौँ, जुन किसिमले एनपिएलको योपालिको रेभेन्यू जेनेरेसन चाहिँ पहिलाको वर्षभन्दा 50% बढीले इन्क्रिज हुने अनुमान र सबै कुराहरूको स्पोन्सरसिप सबै कुराले गर्दा देखिएको छ। सो एउटा पोजिटिभ इन्भाइरोमेन्टको सेटअप पक्कै पनि देखिएको छ। डेभिड मलनले आउँदाखेरि एउटा इन्टरभ्यूमा पनि आफ्नो भने कि धेरै राम्रो कुराहरू सुन्न पाएँ मैले, पेमेन्टदेखि लिएर एभ्रिथिङ, एभ्री इन्भाइरोमेन्ट अनि फ्यान्स आउने यस्तो उस्तो, so it was a no brainer होइन उसको लागि पनि भन्छु। सो त्यो पोजिटिभ इन्भाइरोमेन्ट योपालिको सिजन 2बाट पनि फैली चाहिँ रहेको छ। अब टिमहरूको बारेमा कुरा गर्नु पर्दाखेरि सुरुमा हामी यसो तराई यतातिर म जहाँ बस्छु त्यही परदेशतिरबाटै म जान चाहेँ होइन। सुरुमा हामी लुम्बिनी लायन्सको कुरा गर्नेछौँ। लुम्बिनी लायन्सका कप्तान, नेसनल टिमका कप्तान रोहित पौडेल छन्। अब रोहितलाई ब्याट्सम्यानवाला क्याटेगोरीमा त राखिँदैन, रोहितलाई हामी अलराउन्डरवाला क्याटेगोरीमा नै राख्ने गरिन्छ। भने विदेशी खेलाडीहरू जो लुम्बिनी लायन्सले लिएर आएको थियो, जेजे स्मिथ, गुलबदिन, त्यसपछि डार्सी सर्ट, त्यसपछि डार्का अनि रुबेल ट्रम्पलम्यान है। 1 2 3 4 5 है, 5जना खेलाडीहरू चाहिँ यहाँ भित्र आएको छ लुम्बिनी लायन्सले। र त्यसमा मेन इम्पोर्टेन्ट देखिएको भन्दाखेरि चाहिँ जुन डोमेस्टिक स्क्वाड पनि रहेको थियो, डोमेस्टिक स्क्वाड र अनि यो विदेशी खेलाडीको जुन खेलाडीहरू लिएर आएको छ त्यसमा चाहिँ एउटा पोजिसन मलाई चाहिँ अलिकति भ्याकेन्ट लागेको भनेको चाहिँ ओपनरको पोजिसन हो होइन। डाइट सर्टसँग ओपनिङ कसले गर्छन् त भन्ने कुरामा हो। र जुन काठमाडौँ गोर्खासँगको खेल रहेको थियो, जुन एउटा फ्रेन्डली खेल रहेको थियो, त्यसमा लुम्बिनी लायन्स हारेको थियो होइन। र त्यो गेममा चाहिँ लुम्बिनी लायन्सकोबाट चाहिँ समीर अलीले चाहिँ ओपनिङ गरेको थिए भनेर होइन सुनिएको थियो। सो त्यसले गर्दाखेरि चाहिँ अब जुन समीर अली आइकोनिक प्लेयरको रूपमा आएका थिए उनलाई चाहिँ ओपनिङको भूमिकामा चाहिँ त्यो म्याचमा चाहिँ देखिएको थियो भनेर आएको थियो कुरा होइन। सो कतिको अब यो पनि होइन कतिको साँचो हो के हो होइन। र अर्को कुरा भनेको चाहिँ अब लुम्बिनी लायन्सको लागि तिलक राज भण्डारी छन् होइन, लेग स्पिनर, जुन एउटा इम्पोर्टेन्ट एसेट हुन सक्छन् र अन्डर 19मा पनि राम्रो गरेका थिए, लुम्बिनी लायन्स रिटेन पनि गरेको छ। विवेक यादवलाई गुमाएको यो टिमले चाहिँ अब दिनेश अधिकारी त्यही सेम अलराउन्डरको भूमिकामा देखिनेवाला छन्। मैले जति पनि ट्रेनिङ गरेर मैले देखेँ होइन, र दिलीपनाथ विकेट किपर भइहाले, शेर मल्ललाई पनि लिएर आएको छ। सो राम्रो एउटा डोमेस्टिक ठिकठाक कोर पनि छ, नभएको चाहिँ होइन। तर विदेशी खेलाडीको कुरा गर्ने भने जेजे स्मिथ चाहिँ अब एउटा राम्रो पिक हो होइन, नामिबियाको खेलाडी निकै राम्रो पिक हो। गुलबदिन T20 र T10 लिग्सहरूमा चाहिँ राम्रो गरिरहेको एउटा नम्बर 5 6 7 हुन्छ नि, लग्जरी दिने प्लेयर हो होइन। बलिङ पनि गर्ने, ब्याटिङ पनि ह्यान्डफुल ब्याटिङ गर्न सक्ने होइन। र जुन एउटा अलराउन्डर जुन पोजिसनमा batting position specially finishing role या 5 6 7को रोलमा खोजिन्छ त्यहाँ भएको राम्रो खेलाडी हो। डार्का अर्को इटालीको राम्रो फास्ट बलर होइन, रुबेन ट्रम्पेलमेन अर्को राम्रो लेफ्ट आर्म पेसर होइन, र डार्सी सर्ट बेला मौका पऱ्यो भने उनले पनि अफ स्पिन फाल्ने गर्दछन् होइन। सो त्यसले गर्दाखेरि यो टिमसँग विदेशी खेलाडीहरूको ब्यालेन्स चाहिँ लास्ट टाइमभन्दा बेटर पनि मैले पाएको छु होइन। र टिम होपफुल्ली पहिलाको अवस्थाभन्दा माथि फिनिस गरोस् होइन। सन्दीप जोरा पनि छन्। सो एउटा डोमेस्टिक ठिकठाक कोर होइन, जुन एउटा अक्सनबाट जे थियो र जुन रिटेन्सनबाट थियो त्यो छ, र विदेशी खेलाडी चाहिँ एउटा balance, more associate oriented होइन, त्यो चाहिँ देखिन्छ लुम्बिनी लायन्स। त्यसपछिको हामी कुरामा जानेछौँ, त्यो हो टिम हो भयङ्कर रूपमा होइन, त्यो टिम हो भयङ्कर रूपमा विराटनगर किङ्स है। अब विराटनगर किङ्सको लागि अब विदेशी खेलाडी कुरा गर्ने भने जर्ज मुन्सी, मार्टिन गप्तिल, त्यसै स्याम हेजलेट, शुभम रान्जाने अनि फ्याफ भइहाले, अर्को भनेको चाहिँ मर्चेन्ट डिल्याङ है। सो फ्याफ डुप्लेसिसको चाहिँ अब T10 लिगले गर्दाखेरि चाहिँ उनी कहिले एभाइलेबल हुन्छन् के हुन्छन् त्यसको चाहिँ एक्ज्याक्ट इन्फर्मेसन चाहिँ छैन। तर अरू टिम अरू प्लेयरहरू हेऱ्यो भने र फ्याफ डुप्लेसिस पनि आइसके, सरी फ्याफ डुप्लेसिस होइन, मार्टिन गप्तेल पनि आइसकेका छन् होइन, मार्टिन गप्तेल पनि आइसकेका छन्। त्यसले गर्दाखेरि जर्ज मुन्सी र मार्टिन गप्तेलले चाहिँ इनिङ्स सुरुवात गर्ने देखिन्छ। अब लोकेश बामलाई ब्याक गरेको छ विराटनगर किङ्सले, शुभम रान्जाने नम्बर 5मा होइन, र बलिङतर्फ डिल्याङ, प्रतिस दुईजनाले चाहिँ पेस बलिङको जुन रहेको छ र स्याम हेजलेट एउटा पेसरको रूपमा, sorry Sam Heazlett left arm off spinner, उनी पेसर होइनन् होइन। सो डिल्याङ, प्रतिस चाहिँ देखिन्छन्, बसिर, सन्दीप, स्याम यो तिनवटा चाहिँ हामीले चाहिँ स्पिन बलिङमा देखिन्छन्। शुभम रान्जानीले पनि राइट आर्म मिडियम बलिङ गर्ने गर्दछन् है। र पुबुदु दासा नाइकेले अब कोचिङ गरिरहेको टिम छन्, उनले हेरिरहेको टिम रहेको छ विराटनगर किङ्स। आफ्नो पहिलो फ्रेन्डली खेल चाहिँ 100 रनले हारेको थियो काठमाडौँ गोर्खासँग होइन। अब एउटा 14 ओभर खेल्दाखेरि 14 ओभर खेलिसकेपछि 100 रनले हार्नु भनेको र यी विदेशी खेलाडीहरू त आइपुगेका थिएनन्, तर यद्यपि पोखराको काठमाडौँको लागि पनि सिचुएसन सेम नै थियो होइन। सो डोमेस्टिक कोरको जुन रहेको छ त्यो डोमेस्टिक कोर त्यति बलिलो अब भनी देखिँदैन विराटनगर किङ्सको। अब सन्दीप त भइहाल्यो होइन, अब बसिर मैले अलिकति देखिरहेको छु, त्यो बाहेक अरूतिर खेलाडीहरू हेर्दाखेरि चाहिँ अलिकति डिपेन्डेन्सी कम देखेको छ। सायद त्यो रिजन पनि हुनसक्छ, यति एग्रेसिभली चाहिँ उनीहरू विदेशी खेलाडीहरूमाथि चाहिँ गएको छन् होइन। र अब हामी कुरा गर्नेछौँ एउटा डोमेस्टिक कोर राम्रो देखिएको टिम भन्छु म होइन। चितवन राइनोजको चाहिँ डोमेस्टिक कोर अलिकति राम्रो देखिएको छ। त्यसमा चाहिँ विदेशी खेलाडीको कुरा गर्ने भने अब यसलाई अङ्कल्स टिम होइन, ड्याडिज टिम जुन चेन्नई सुपर किङ्सलाई आइपिएलमा भन्ने गरिन्छ त्यो चाहिँ अलिकति भन्न सकिने रहेको छ। किन सोहेल तानवीर छन् यो टिममा, रवि भोपारा छन् यो टिममा, डेभिड मलन छन् यो टिममा, 1 1 2 3, त्यसपछि सेफ जय 4 र अल्पेश रामजानी 5 है। अहिलेसम्मको केसमा चाहिँ 5 जना यिनी खेलाडीहरू चाहिँ लिएर आएको छ चितवन राइनोजले। र अल्पेश रामजानी पनि युगान्डाका खेलाडी छन्, उनको पनि एउटा फ्रेन्चाइज लिगमा चाहिँ प्रदर्शन राम्रो देखिएको छ होइन, लेफ्ट आर्म अफ स्पिनर हुन्, उनको पनि प्रदर्शन राम्रो देखिएको छ। सेफ जहीब होइन अफगानिस्तानका खेलाडी छन्, उनी पनि लेफ्ट आर्म अफ स्पिनर हुन्। सो त्यसले गर्दाखेरि त्यो दुईवटा सिमिलर काइन्ड अफ पोजिसनमा चाहिँ देखिएको छ। अब मैले जति पनि खेलाडीहरू हेरेँ, Bipin Acharya right arm off spin एउटा भेटिन्छन्, ऊ बाहेक अर्को राइट आर्म अफ स्पिनर चाहिँ मैले यो टिममा चाहिँ देखाएको छैन होइन, राइट आर्म अफ स्पिनर देखाएको छ। र लेग स्पिनर चाहिँ अफकोर्स जुन एउटा रेयर कमोडिटी नै रहेको छ नेपालको केसमा, सो लेग स्पिनर पनि यो स्क्वाडमा चाहिँ देखिँदैन है। धेरै लेफ्ट आर्म स्पिनरहरू अफ स्पिनरहरू देखिन्छ, जस्तै कुशल मल्ल भइहाले, उनी कप्तानै रहेका छन्, सेफ जहीब भए होइन, अल्पेश रामजानी भए होइन, र रञ्जित कुमार पनि slow left arm off spin अब अफ ब्रेक होइन, सो त्यसमा देखिन्छन्। अब स्क्वाडलाई एकचोटि हेर्ने भने I think Arjun Saud र डेभिड मलनले ओपनिङ गर्न सक्ने चान्स बढी देखिन्छ होइन, र देव खनाल त्यसपछि 1 down, 2 down Rabi Bopara, fifth down Deepak Bohara जस्तो चाहिँ मलाई लाग्छ होइन, बट हेरौँ। अनि कुशल मल्ल, सेफ जई, विपिन आचार्य, कमल सिंह ऐरी, रिजन ढकाल र सोहेल तनवीर है, यो तिनजना चाहिँ सोहेल तनवीर, रिजन ढकाल र कमल सिंह ऐरी चाहिँ पेसरको भूमिकामा छन्। स्पिनर अब दुईटा स्पिनर भइहाले होइन, सेफ जई र कुशल मल्ल भइहाले, अनि चाहिँ विपिन आचार्य पनि एउटा राम्रो राइट आर्म अफ दिन सक्छन्। सो यो कम्बिनेसन चाहिँ म यहाँ पर बसेर चाहिँ एउटा गेस गर्ने गेम चाहिँ गरिरहेको छु चितवन राइनोजलाई। र मलाई लाग्छ एउटा डोमेस्टिक कोर चाहिँ ठिक हो कि डिपेन्डेन्ट हुन मिल्ने हो कि भन्ने देखिन्छ, बट सोहेल तनवीरमा पनि धेरै कुरा डिपेन्ड रहनेवाला छ र अर्को रिजन ढकालले कस्तो गर्छन् त्यो पनि छन्, कमल सिंह एरी पनि छन् होइन। सो त्यसले गर्दाखेरि यङ कोर म भन्छु एक हिसाबले यङ कोर विथ ड्याडिजहरू हुन्छ नि, त्यो अङ्कलहरूको चाहिँ छत्र छायामा रहेको यङ कोर चाहिँ चितवन राइनोजको छ।
अब जनकपुरको कुरा गर्नु पर्दाखेरि त जनकपुर अब बोल्ट्स अब गीतदेखि लिएर एभ्रिथिङ टप नोच नै लाग्छ मलाई जनकपुरको होइन। एभ्रिथिङ एउटा फ्रेन्चाइज टिममा हुनुपर्ने धेरै क्वालिटिजहरू यो टिमसँग रहेको छ। योपालि चन्द्रपौललाई लिएर आएको छ। अब हामीले एउटा बेग्लै किसिमको ब्याटिङ स्ट्यान्सको लागि जानिने चन्द्रपौललाई हामी कोचिङको भूमिकामा जनकपुर बोल्ट्सको लागि देख्नेछौँ। लिङ्क्ड भने उनी नेपालको नेसनल टिमको हेड कोच हुनको लागि पनि योभन्दा अगाडि भएका थिए होइन, तर उनलाई चाहिँ हामी फ्रेन्चाइज लिगमा चाहिँ बोल्ट्स फ्रेन्चाइज अन्तर्गत जनकपुर बोल्ट्समा योपालि देख्नेछौँ। अब जनकपुर बोल्ट्सको लागि मिलान्ता होइन, जो लास्ट टाइम पनि थिए, आसिफ शेख, अनिल शाह, शुभ कंसकार हुन् कि जस्तो लाग्छ मलाई होइन, एउटा राम्रो ब्याट्सम्यान छन् शुभ कंसकार। त्यसपछि Lofty Eaton, Rupesh Singh, Mayan Yadav, Wayne Parnell, Kishore Mahato, Imran Tahir, Lalit Rajbanshi है। अब मैले देखेको चाहिँ यो छ होइन। अब यहाँबाट फास्ट बोलर र स्पिनरको कम्बिनेसन बनाउँदाखेरि चाहिँ मलाई चाहिँ यो फिल भएको छैन, राइट, म गलत पनि हुन सक्छु होइन त्यो केसमा चाहिँ, तर डोमेस्टिक पर्फर्मेन्स र अनि टिमको विदेशी खेलाडी लिएर आएको कम्बिनेसन हेर्दाखेरि चाहिँ यो हो कि भन्ने जस्तो चाहिँ फिल भएको छ मलाई चाहिँ होइन। बट अब ट्रेनिङ सेसनमा चाहिँ अब कस्तो प्रदर्शन गरेका छन् खेलाडीहरूले त्यो कुरामा नै धेरै भर पर्छ होइन। अब सञ्जय कृष्णमूर्ति पनि छन् है, उनी लेफ्ट आर्म अफ स्पिन रहेका छन्, राइट ह्यान्ड ब्याट्सम्यान रहेका छन् विदेशी खेलाडीको रूपमा होइन, उनलाई छन्। लफ्टी इटन भइहाले, ऊ सुनिएको नाम हो। वेन पार्नेल अब भन्नै पर्दैन, एउटा बिगर फ्रेन्चाइज लेगेसी भएको प्लेयर हुन् उनी। इमरान ताहिरको बारेमा त अब इमरान ताहिर पनि त्यस्तै खेलाडी हुन् होइन। र लहिरु समाराकोन र मिलान्था है, 6 जना खेलाडी लिएर आएको छ। डिपेन्डेन्सी पनि छ विदेशी खेलाडीमा, राम्रो स्वदेशी खेलाडीहरू पनि छन् होइन। एक हिसाबले भन्ने हो भने ललित राजवंशीबाट रन फुत्किने चान्स एकदमै कम हुन्छ, एकदमै इकोनोमिकल बलर होइन। I think अब थोरै विकेट टेकिङ एबिलिटी, विकेट टेकिङवाला कुरामा चाहिँ अलिकति उनको नहोला, तर इकोनोमिक चाहिँ लास्ट इकोनोमिक प्रेसर राखिदिइराख्ने प्लेयर हुन् र त्यो प्रेसर राखिदिइराख्ने प्लेयरले इमरान ताहिर जस्तो हावामा बल लैराएर होइन त्यो बोलाउने होइन र अनप्रेडिक्टेबिलिटी क्रिएट गर्न सक्ने प्लेयर पाइसकेपछि चाहिँ I think त्यो स्पिनको कमान्ड चाहिँ खतरा रूपमा चल्नेवाला छ ललित राजवंशी र इमरान ताहिरको होइन। र अब वेन पार्नेल जस्तो खेलाडी लिएर आएको छ, अब हुन्छ नि त्यो क्वालिटी जुन यो सिजन एड भएको छ in terms of experience, different franchise, different league formats पनि T10 T20को जुन एक्सपिरियन्स एड भएको छ त्यो अपलिफ्टमेन्टले गर्दाखेरि पनि अब वरिपरिको खेलाडीहरूलाई पनि सिक्ने मौका राम्रो छ र हामीले राम्रो क्रिकेट चाहिँ देख्नेछौँ होइन। हाम्रो मेन चाहिएको भनेको एज अ फ्यान राम्रो क्रिकेट हेर्नु हो अनि सो राम्रो क्रिकेट हामीले यो पालि हेर्ने आश धेरै टिमहरूबाट राख्न सकिन्छ। अब हामी कुरा गर्नेछौँ पोखरा एभेन्जर्सको। पोखरा एभेन्जर्सको लागि एउटा ट्रम्प कार्ड र सबैजनाको लागि ट्रम्प कार्ड भनेको चाहिँ जिमी निसम नाम गरेका व्यक्ति हुन्। जिमी निसमले चाहिँ म आउँदिनँ है, म योपालि त आउने भएन यार, यस्तो भयो भनेर भिडियो हाले। त्यसको 10-15 दिनमा चाहिँ अरे म त आउने भयो यार भने होइन। अब यसले गर्दाखेरि एउटा के हो सिचुएसन भन्ने पनि क्रिएट भयो होइन। अब भित्री कुरा त हामी कसैलाई थाहा नै छैन होइन, कसैलाई थाहा नै छैन के भएको हो, के कुरा भयो होला भन्ने कुरामा थाहा छैन। तर मेरो एउटा अनुमान भनेको चाहिँ यो सबै अलिकति प्लान्ड मुभै हो कि हुन्छ नि होइन। उसलाई चाहिँ आउन मन चाहिँ पोखरै थियो कि होइन, पैसाको कुरा हो कि के हो होइन। सो त्यो पनि एउटा देखिन्छ, नहुन पनि सक्छ, बट गेसिङ गेम होइन, नहुन पनि सक्छ होइन। सो अब हामीले उनीहरूको विदेशी खेलाडीको कुरा गर्ने हो भने रायमन रेफियर छन् होइन, Raymon Reifer left arm medium left hand batsman, Jimmy Neesham होइन, अनि ड्यान डवाइट होइन राइट आर्म मिडियम फाल्ने गर्दछन्। त्यसपछि हामीले अर्को ब्याट्सम्यानतिर हेऱ्यौँ भने एडम रसिङटन र जेसन रोय है, दुईजना खेलाडी छन्। Adam Rossington wicket keeper batsman रहेका छन् होइन। सो यो एउटा पोखराको स्क्वाड देख्दाखेरि चाहिँ अब विदेशी खेलाडी राम्रो विदेशी खेलाडीहरू पनि यहाँ धेरैमा राम्रो विदेशी खेलाडीहरू नै छन् होइन। र नेपाली कोरको कुरा गर्ने हो भने राइट आर्म मिडियममा आकाश चन्द होइन, एउटा अपराइजिङ फास्ट बलर भन्नुपर्छ नेपालको कन्टेक्समा। Sagar Dhakal left arm off spin होइन, उनी पनि छन्। विपिन खत्री जो राइट ह्यान्ड ब्याट्सम्यान ब्याटिङ पनि गर्न सक्छन् र स्लो लेफ्ट आर्म पनि बलिङ गर्न सक्छन्, उनी छन्। र ओपनर चाहिँ अलिकति बढी मैले देखिरहेको छु, किन अर्जुन कुमाल पनि एज अ ओपनर यो टिममा छन्।
तीर्थराज दास पनि यो टिममा एज अ ओपनर रहेका छन् होइन, र दिनेश खरेल पनि यो टिममा एज अ ओपनर रहेका छन्। I think Lumbini लायन्ससँगै हो 10 विकेटले जित्दाखेरि चाहिँ एज अ ओपनरको भूमिकामा लास्ट सिजन आएका थिए दिनेश खरेल होइन। सो उनलाई स्टार्टिङ 11मा हामी देख्न सक्छौँ होइन। र त्यसले अनि त्यसपछि राइट ह्यान्ड मिडियम फेसमा चाहिँ अभिषेक तिवारी पनि छन् होइन। सो यो टिम पनि ठिक देखिएको छ होइन, ठिकठाक देखिएको छ। अब कुन टिमलाई कतिको बलियो रूपमा राख्ने भन्ने चाहिँ म अलिकति एन्डतिर कुरा गर्छु होइन, मेरो विचारमा चाहिँ कुन टिम म कहाँनिर प्लेस गर्छु भन्ने हिसाबले। तर यो टिम पनि अब एउटा कम्पिटिसनको लागि चाहिँ त्यति डाउन एन्ड आउट चाहिँ देखिँदैन, अनि टिम पनि राम्रो देखिन्छ। अब कुशल भुर्तेललाई त हामी अलराउन्डरकै तरिकाले राख्न मिल्छ होइन, अब बोलिङ लेग स्पिन, त्यहाँबाट ब्याट्सम्यान अब ओपनर ब्याट्सम्यान भइहाले। तर I think it's high time अब नेपाली ओपनर र नेपाली फिनिसर पोजिसनमा जो पनि खेलाडीहरू आउनुहुन्छ उहाँहरूले चाहिँ प्रदर्शन गर्नुपर्नेछ अब होइन। टी20मा स्पेसली पावर प्लेको एडभान्टेज, किन भन्दाखेरि मैले जुन स्क्वाड पनि हामीले हेऱ्यौँ भने मोस्ट अफ the time धेरै टिमहरू भन्दा पनि मैले दुई तिनवटा टिमहरू जुन देखेको छु उनीहरू धेरै एग्रेसिभली पावर प्लेमा रन बनाउनुको लागि चाहिँ विदेशी ब्याट्सम्यानहरू चाहिँ अनुमोदन गरेको छ होइन। I think Biratnagar Kings अब जुन लास्ट टाइमका विनर कोच हुन् पुबुदु दासानायके, सो उनी त्यो स्ट्राटेजीमा देखिन्छन् कि अगाडिको पावर प्ले चाहिँ पड्काएर हान्नुपर्ने सिचुएसन हो, त्यो टेम्प्लेट हो, त्यसलाई हामी फलो गर्ने नै हो भन्ने किसिमले एउटा एग्रेसिभ प्लेयर त्यहाँ उनी बनाउँदैछन् होइन। त्यसको इम्पोर्टेन्स छ, पावर प्लेको इम्पोर्टेन्स छ होइन। सो त्यो कुराको यदि जो पनि नेपाली ब्याट्सम्यान ओपनिङको भूमिकामा आउनुहुन्छ त्योबाट चाहिँ हामीले के देख्नुपर्छ भने पावर प्लेको राम्रो युटिलाइजेसन त्यो चाहिँ यो एनपिएलबाट चाहिँ नेपाली खेलाडीहरूले चाहिँ दिनुपर्नेछ। अब हामी कुरा गरौँ होइन सुदूरपश्चिमको कुरा गर्दाखेरि चाहिँ हामीले देख्नेछौँ क्रिस लिनलाई होइन, बल्ड हेड होइन, बलको सेप चेन्ज गर्ने हान्ने ब्याट्सम्यान क्रिस लिन। जोस ब्राउनलाई हामी देख्नेछौँ अर्को ओपनर, र हामीले बलिङमा स्कटलाई देख्नेछौँ होइन, उनी अब न्युजिल्यान्डको खेलाडी छन्, टेस्ट कोटामा उनी आएका छन् होइन, गुड बलर। त्यसपछि हामी तिनजना मात्रै I think अहिलेसम्म स्कट अनि I think यही नै अनि हरमित सिंह, सरी अनि हरमित सिंह है, लेफ्ट आर्म अफ, चारजना, यो चारजना खेलाडीहरू मात्रै हामीले चाहिँ देखिएको छ सुदूरपश्चिमले चाहिँ एनाउन्स गरेको। सो क्रिस लिन र जोस ब्राउनबाट चाहिँ ओपनिङ गर्ने जस्तो लाग्छ मलाई। त्यसै इशान पाण्डे जसले लास्ट सिजन पनि राम्रो गरेका छन् होइन, त्यसपछि दिपेन्द्र सिंह ऐरी र आरिफ शेख, त्यसै विनोद भण्डारी जो विकेट किपरको भूमिकामा छन्, हरमित सिंह, हेमन्त धामी अर्को fast bowler, Naren Saud slow left arm off र अविनाश बोरा र स्कट। यो चाहिँ 11 हो जस्तो लाग्छ मलाई चाहिँ सुदूरपश्चिमको। र स्पेसली फर्स्ट गेममा जाँदाखेरि चाहिँ यो मोस्ट पोसिबल स्टार्टिङ लाइनअप चाहिँ मैले यो देखेको छु सुदूरपश्चिमको लागि। काठमाडौँ प्रि सिजनको राजा है, काठमाडौँ तिनवटा गेम खेलेको छ प्रि सिजनमा, एउटा गेम चाहिँ टाई भएको थियो होइन, भने दुईवटा गेम चाहिँ आफ्नो पक्षमा जितेको छ। र त्यसमा हामीले हेऱ्यौँ भने कप्तान करण केसी, नेपाली खेलाडी भीम सार्की होइन, र लास्ट टाइम ठिकै प्रदर्शन गरेका र राम्रो प्रदर्शन हुन्छ नि गरेका साब आलम, दिपेश कँडेल होइन, नेपाली कोरको कुरा गर्नु पर्दाखेरि, र अहिले हङकङ सिक्सर्समा राम्रो गरेका राशिद खान होइन, यो किसिमको र अब अक्सनमा उनलाई पाउँदाखेरि खुसी उल्लास अर्कै भएका आदिल आलम है, यिनी खेलाडीहरूको कोर रहेको छ यहाँ, यिनी नेपाली खेलाडीहरूको कोर रहेको छ। र विदेशी खेलाडीको कुरा गऱ्यौँ भने चाहिँ रिकार्डो भ्यानकन्सेलस होइन लाई लिएर आएको छ, विकेट किपर ब्याट्सम्यान, उनी ओपनिङको भूमिकामा आउनेछन्। जोन सिम्पसन अर्को एउटा विकेट किपर छन्, उनलाई पनि लिएर आएको छ। जेराड इरास्मसलाई फेरि बोलाएको छ। सनी पटेल जसलाई चाहिँ नेपाली फ्रेन्चाइज लिगको कुनै पनि ट्रफी जित्न बाँकी नरहेको भनिन्छ होइन, सनी पटेललाई पनि लिएर आएको छ। र बेन चार्ल्सवर्थलाई लिएर आएको छ काठमाडौँ गोर्खाजले। सो 1 2 3 4 5, पाँचजना विदेशी खेलाडी अहिलेको अवस्थामा चाहिँ आफ्नो टिममा लिएर आएको छ काठमाडौँ गोर्खाजले। सो काठमाडौँ गोर्खाजको अब पोसिबल अब 11को कुरा गर्नु पर्दाखेरि चाहिँ मैले देखेको भनेको रिकार्डो र बेन चार्ल्सवर्थले as a opening pair, right hand र left hand batting combination, one down Bhim Sarki, second down Akash Tripathi, third down Gerard Erasmus, fourth down Sunny Patel र फिफ्थ डाउन आदिल आलम, 6 डाउन राशिद खान, करण केसी, शाह आलम र दिनेश कडेल मैले देखेको छु। तर यसमा चेन्जेस पनि हुनसक्छ है, त्यो यो वान डाउन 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 भन्दा पनि पोसिबल स्टार्टिङ 11 चाहिँ यो एज अ ब्याटिङ युनिट त्यसमा चेन्जेसहरू आउन सक्छ होइन। तर अब bowling combination, fast bowling combination र स्पिन बलिङ कम्बिनेसन मिलाउँदाखेरि चाहिँ यो चाहिँ पोसिबल 11 हो कि पोसिबल स्टार्टिङ पोजिसन हुन्छ कि जस्तो लाग्छ मलाई। यद्यपि मैले कुनै पनि स्टार्टिङ 11 चाहिँ यो फ्रेन्डली म्याचेसहरूको चाहिँ इन्फर्मेसन चाहिँ मैले कतैबाट पनि पाएको छैन होइन। तर मलाई चाहिँ लागेको गेस र जुन नम्बर्सले देखायो, जुन पर्फर्मेन्स प्लेयरहरूको देखायो, त्यो हिसाबमा चाहिँ मलाई यो चाहिँ पोसिबल चाहिँ मलाई लागेको छ। त्यसपछिको ए सरी मैले मिस गरेँ नाम, मिलिन्द कुमार पनि छन्, सरी मैले नाम मिस गरेँ, मिलिन्द कुमार पनि छन्, राइट आर्म अफ स्पिनर अलराउन्डरको भूमिकामा, बलिङ अलराउन्डर भन्दा हुन्छ होइन। मिलिन्द कुमार पनि छन्, मैले एकजना विदेशी खेलाडी मिस गरेँ, 6जना विदेशी खेलाडी, एउटा मिलिन्द कुमार पनि रहेका छन् होइन। सो अब भने कर्णाली यक्स को कुरा गरौँ। यो चाहिँ हामीले अहिलेसम्म कुरा गरेको टिमहरू मध्येको अन्तिम टिम रहेको छ कर्णाली यक्स। कर्णाली यक्सको लागि अब सोमपाल कामी, गुलसन झा भइहाले होइन, तर डोमेस्टिकका बादशाह छन् र जसले 96 रन फ्रेन्डली गेममा प्रहार गरेका छन्, पवन सराफ पनि छन् यो टिममा, विपिन शर्मा छन् जसलाई स्वस्तिमा खड्काले लास्ट टाइम आइफोन दिनुभएको थियो होइन, नन्दन यादव छन् फास्ट बोलिङको लागि। र अरू विदेशी खेलाडीको कुरा गर्ने हो भने नजिबुल्ला जार्दानलाई लिएर आएको छ, प्रियाङ्क पञ्चललाई लिएर आएको छ, म्याक्सो दाउदलाई लिएर आएको छ, will बोसिस्टोलाई लिएर आएको छ होइन, कोन्सावालालाई लिएर आएको छ र मार्क वाटलाई हिजो मात्रै एनाउन्स गरेको थियो कर्णाली एक्सले। सो अब एक हिसाबले स्टार्टिङ पोजिसनमा हेऱ्यौँ भने पनि उनीहरूको लागि कोन्सावाला र will बोसिटोले चाहिँ ओपनिङ पेयरको रूपमा आउने मेरो अनुमान छ होइन। त्यसपछि म्याक्सो दाउद, पवन सराफ, गुलसन झा, अर्जुन घरती होइन, अनि दिपेन्द्र रावत, सोमपाल कामी, मार्क what, Vipin Sharma र नन्दन यादव। यो चाहिँ मलाई चाहिँ लाग्छ उनीहरूको पोसिबल एउटा 11 भनौँ न को रूपमा मैले देखेको छु। यो डाउन अर्डरमा लेखिएको छ त्यहाँ, तर अर्डर भन्दा पनि 11 पुऱ्याउने तरिकाले चाहिँ लेखिएको हो होइन। सो मलाई लाग्छ यो टिम चाहिँ एक हिसाबले ब्यालेन्स एकदम देखिन्छ है। अब 6 र 7 पोजिसनमा अर्जुन र दिपेन्द्र छन् होइन, र उनीहरू चाहिँ डोमेस्टिकमा त्यो पोजिसनमा चाहिँ पर्फर्म गरेका खेलाडीहरू पनि हुन् होइन। दिपेन्द्र रावतको त बलिङ फिगर्स पनि राम्रो रहेको छ होइन, र अब गुलसन त्यहाँ भइहाले, पवन सराफको डोमेस्टिकमा राम्रो छ, म्याक्सो दाउदले पनि कडा पेलेर हान्ने गर्छन्, कोन्सावालाले नेपालमा फ्रेन्चाइज खेलेको उनलाई निकै राम्रो एक्सपिरियन्स छ होइन। जे मार्क what एउटा मात्रै कुरा मैले के देखिरहेको छु भन्दाखेरि चाहिँ यो टिममा चाहिँ एउटा नेपाली फास्ट बलरमा डिपेन्डेन्सी चाहिँ मैले देखिरहेको छु, त्यो कुरा चाहिँ मैले देखिरहेको छु। त्यो बाहेक अरू कुराहरू चाहिँ अब राम्रो नै देखिरहेको छ है। एउटा त्यो डिपेन्डेन्सी छ कि नेपाली फास्ट बलिङ कोरमा चाहिँ यो टिम डिपेन्डेन्ट चाहिँ छ है। सो त्यसले गर्दाखेरि यो थियो अहिलेसम्मको सर र एउटा प्रिभ्यू भनौँ न सबै टिमहरूको 11लाई लिएर या होल स्क्वाडलाई लिएर त्यसबाट के बेस्ट पुट आउट गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो पुट आउट पनि गरेको थिएँ। र यो पोसिबल स्टार्टिङ पोजिसनबाट चेन्जेसहरू हुन पनि सक्छ होइन। हामीले चाहिँ जुन डोमेस्टिक सर्किटमा राम्रो गरेको नम्बर्सहरू छ, जुन कम्बिनेसन एउटा टिममा बनाउन मिल्छ त्यसलाई नै आधार मानेर यो चाहिँ मैले प्रिपेयर गरेँ हो। यसमा केही चेन्जेस पनि आउन सक्छ होइन। र अब कुरा चाहिँ अब I think उसको गर्नुपर्छ, त्यो हो को टिम कहाँ फिनिस गर्छ त भन्ने कुरा गर्नुपर्छ होइन। त्यो कुरा गरिहालौँ। त्यो कुरा गर्दाखेरि चाहिँ I think अब मेरो विचारमा अनि मेरो पर्सनल राय हो र म एउटा कुनै न कुनै टिमको त पक्कै पनि फ्यान हो होइन, तर त्यो बायसनेसभन्दा माथि राखेर चाहिँ म कुरा पनि गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ मलाई चाहिँ मेरो टिम चाहिँ माथि या भनौँ न अलिक बढाएर बोल्न मन लाग्दैन, किनभने नराम्रो नहोस् भनेर होइन, त्यो पनि एउटा कन्सपिरेसी छ त्यहाँ होइन। तर मलाई चाहिँ योपालि चाहिँ काठमाडौँ गोर्खाज र विराटनगर चाहिँ एउटा विदेशी प्लेयरले गर्दाखेरि विराटनगर स्पेसली बलियो देखिएको छ। तर काठमाडौँ, कर्णाली, जनकपुर यो तिनवटा टिमहरू, त्यसपछि चितवन, यो चारवटा टिमहरू नै एउटा अगाडि बढ्ने हो जस्तो लाग्छ मलाई हो। कसैले फेरि यहाँ सुदूरपश्चिमको नाम लिएन भन्नु होला होइन, त्यो पनि एउटा हो। सरी मैले सुदूरपश्चिम, यो पाँचवटा टिमहरू है, सुदूरपश्चिम, जनकपुर, कर्णाली अनि चितवन, यो टिमहरू नै होइन सुदूरपश्चिम, काठमाडौँ, कर्णाली, जनकपुर, चितवन हुन्छ नि, यो टिमहरूको वरिपरिको कुराहरू चाहिँ अलि कडा देखिएको छ। त्यसपछि चाहिँ म विराटनगर भन्छु, अनि त्यसपछि चाहिँ म विराटनगर भन्छु होइन। त्यो त्यसले गर्दाखेरि अब पोखरा र लुम्बिनी को स्क्वाड चाहिँ हो, जेसन रोयले स्टार्ट त दिएको छ होइन, लिएर त आएको छ होइन, तर कतिको बलियो त्यो स्क्वाड देखिन्छ भन्ने चाहिँ अझै पनि मलाई त्यो कन्फिडेन्स भन्ने त्यहाँ फिल भएको छैन। त्यहाँ जिमी निसम पनि लिएर आएको छ र पनि स्टिल होइन, मलाई चाहिँ त्यो अलिक कन्फिडेन्स भन्ने फिल भएको छैन। मलाई काठमाडौँ, कर्णाली, सुदूर यो तिनवटा, सरी काठमाडौँ, सुदूर अनि जनकपुर यो तिनवटा चाहिँ स्पेसल्ली स्ट्रङ लागिरहेको छ होइन। सो मेरो अनुमान त्यही हो, को कहाँ फिनिस गर्छ चाहिँ अलि हार्स हुन्छ होला, त्यो चाहिँ नभनौँ होइन। तर मलाई चाहिँ स्क्वाडको रूपमा र ब्यालेन्सको रूपमा बलियो चाहिँ काठमाडौँ, कर्णाली र जनकपुर चाहिँ अलिकति स्ट्रङ कन्टेन्डरहरू चाहिँ लागेको छ। अब यो ट्याक्कै पल्टिन पनि सक्छ, मैले भनेको बाहेक अरू टिमहरू पनि अगाडि बढ्न सक्छ, तर यद्यपि म फेरि पनि भन्छु यो टिमहरू अरू टिमहरूभन्दा चाहिँ अलिकति बलियो प्याटर्नमा देखिएको छ है। सो तपाईँको के छ, तपाईँको धारणाहरू के छ, तपाईँलाई के लाग्छ, के हुन्छ होला होइन, त्यो सबै कुरा चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला होइन। म सक्दो रिप्लाई गर्ने कोसिस चाहिँ गर्नेछु। यदि यहाँसम्म भिडियोलाई हेर्नुभयो भने thank you so much. यसपछिको एनपिएलको सिरिजमा चाहिँ हामी कुरा गर्नेछौँ। धन्यवाद।